होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन नि।
होइन, कस्तो फाइदा छ? पैसा उठाउनु तपाईँहरू, तपाईँले नबुझ्नु कसलाई कस्तो जा भनेपछि
हामीलाई जा भनेपछि आउँदैन त, जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
अनि त्यो त हाम्रो पहिलेदेखि यो त टेन्डरमा दिएको थियो पहिला, अहिले पहिला टेन्डरमा दिएको थियो,
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर? खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना
त्यस्तो सूचना कहाँ
पढ्नु।
सूचना 40 रुपियाँ खाने होइन, सूचना सूचना है, सूचना है, ल सूचना सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका। सूचना सूचना दक्षिणकाली नगरपालिका।
पैसा उठाउने त्यो एउटा टोइलेटको लागि कति कराइथियौँ हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? 4-5 सयको, 4-5 सयको कति रे? 110, 110 22 भयो।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिच बाटो।
मैले टर्च बनाइसकेँ, अब त्यो टर्च हामीले बनाइदिएपछि एउटा टोइलेट त
कति रे? 25 रुपियाँ। अनि अरू कति कति रे?
एउटा
बनाइदियो भनेर।
एक घन्टा है।
शौचालय भन्ने ठाउँमा चाहिँ गरेको छैन कि।
10 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना डिसिजन सूचना दक्षिणकाली नगरपालिका।
दसौँ वर्ष जमानादेखि हो, जन्मेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएछ बिच बाटोमा, न त्यो युज भएको छ न चलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोइलेट गरेछ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो घरै, यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आएर बोल्नु।
म यही लेखेको छ
होइन।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो तेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँले फाइदै छैन होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले देखेर भएन नि त होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
हामीलाई त जा गर भन्नु चाहिँ पर्दैन होइन, होइन
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथिको कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना चल्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति रे?
गाडी गाडी
ल बोलाउनु भएन?
बोलाइसकेँ, आउनु पऱ्यो, सुनिसके पनि छ त।
बोलाउनु आउनु बोलाउनु।
स्थानीय भन्दाखेरि हामी टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त यदि यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे चाहिँ कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, यहाँ पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँलाई के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले च्यात्यो, अहिले च्यात्यो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्छ।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अरूपट्टि अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कहाँ उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ हुन्छ होइन।
त्यो त हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु, काम धेरै छन् बरु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठा भने पनि हामीले
त्यो समिति क्यान्सल गर्नु तपाईँहरूले।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँलाई गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा छैन। तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भन्नुपर्ने हुन्छ।
त्यो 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 त्यस्तो त्यो वाहियात कुरा नगर्नुहोस्।
तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनतासम्म लुटेर बसेको कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा बुझाउने अफिसमा, हामीले त्यो लुट्ने त्यो गर्ने
त्यो पत्याउने अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन। त्यो अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै कोटा ताजा छन्, पत्याइहाल्छ नि।
हामी तपाईँले नपट्याउनु न, अब अफिसमा गएर।
बोलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्काउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँ कुरा सुनेको सम्बन्धित मान्छे
दाइ, यो दाइलाई एकजना दुईजना समातेर
सुन्नु, हाकिम साहब बिरामी हुनुहुन्छ, फुपूको बिरामी छ, हो फुपूको बिरामी छ, गाडीमा तोडफोड गरिसक्यो।
हामीले के यहाँ बसेर एउटा कोही एकजना कोही
बोलाउनु त्यसो भए हामी।